नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो नेपाली किचनमा। आज चाहिँ म तपाईहरुलाई मिठो क्वाटीको झोल बनाएर देखाउने छु। यो क्वाटी चाहिँ विशेष गरेर जनै पूर्णिमा, क्वाटी पूर्णिमामा बनाएर खाइन्छ। यसमा चाहिँ 9 थरीको गेडागुडी, दाल, चनाहरू मिलाएर बनाइन्छ र यसमा धेरै प्रोटिन हुनाले चाहिँ यहाँहरू जसलाई चाहिँ हातखुट्टाको जोइन्ट्स दुख्ने र युरिक एसिडको बिमारी छ उहाँहरूले चाहिँ यो क्वाटीको झोल नखानु होला। र आउनुहोस् क्वाटीको झोल बनाउनु सुरु गरौँ है त। क्वाटी बनाउनुलाई चाहिँ सबैभन्दा पहिला हामी यो गेडागुडीमा चाहिँ टुसा उमार्छौँ। त्यसको लागि चाहिँ मैले यहाँनिर चना र दालहरू मिलाएर 9 थरीको लिएको छु। त्यसलाई चाहिँ म एउटा बोलमा खनाउँदैछु। त्यसपछि यसलाई सफासँग धोएर पानी हालेर भिजाएर 10 देखि 12 घन्टाको लागि भिजाएर राख्नुपर्छ। ल हेर्नुहोस् त, यो अब हाम्रो गेडागुडी भिजेको पनि 10 घन्टा पुरा भयो। अब यसको पानी फ्याँकेर चाहिँ सफासँग 2-3 पल्ट धुनुपर्छ यसलाई। हेर्नुहोस् त, यो गेडागुडीलाई मैले सफासँग धोइसकेको छु। अब मैले यहाँनिर एउटा चाल्नी लिएको छु र एउटा कटनको कपडा लिएको छु यस्तो खालको। अब यसलाई राखेर चाहिँ यो गेडागुडीलाई हालिदिने यसमा। अब यसलाई बाँधेर चाहिँ छोपेर राख्नुपर्छ रातभरि नै। दिउँसो भिजाएर यसरी टुसा उमार्नु हुँदैछ भने चाहिँ घाम भएको जग्गामा नराख्नु होला यसलाई। अब छोपेर राखिदिने यसलाई। अब म तपाईँहरूलाई एकैचोटि 5 दिनको देखाउँदैछु। हेर्नुहोस् त, 5 दिनमा चाहिँ हाम्रो गेडागुडी यस्तो भएको छ। फर्स्ट दिन भिजाएपछि सेकेन्ड दिनदेखि पानी अलिअलि हाल्दै राख्दै गर्नुपर्छ र 5 दिन बादमा चाहिँ यतिको टुसा उम्रेको छ। हेर्नुहोस् त, अब चाहिँ म यसलाई पकाउँदैछु। पकाउनुलाई मैले यो गेडागुडी आधा छुट्याइसकेको छु। यसलाई चाहिँ सफासँग धुनुपर्छ। अब मैले यहाँ लिएको छु आधा गेडागुडी, यो सफासँग धोएको। त्यसपछि दुईटा मिडियम साइजको मसिनो गरेर काटेको प्याज, दुईटा टमाटर र मसिनो गरेर काटेको हरियो धनियाँ पनि लिएको छु। र सुक्खा मसालामा मैले लिएको छु रातो धुलो खोर्सानी 1 चम्चा जति, आधा टिस्पुन हर्दी, 1 टिस्पुन गरम मसला, नुन स्वादको अनुसार, 1 टिस्पुन धनियाँ पाउडर र 1 टिस्पुन जिरा पाउडर लिएको छु। अनि तेलहरूमा मैले लिएको छु तोरीको तेल क्वाटीलाई पकाउनुलाई। त्यसपछि यहाँनिर होल मसालामा मैले लिएको छु जिरा, एउटा दालचिनी, एउटा अलैँची र दुईटा तेजपत्ता लिएको छु। त्यसपछि यो क्वाटीलाई झान्नुलाई 1 टिस्पुन ज्वानो र 2 टेबल स्पुन घिउ पनि लिएको छु। अब क्वाटी पकाउनुलाई चाहिँ ग्यासको हिट अन गरेर मैले एउटा कुकर बसाइसकेको छु। त्यसमा चाहिँ 3 टेबल स्पुन तोरीको तेल राख्दैछु म। तेललाई चाहिँ राम्रोसँग धुवाँ निक्लिन्जेलसम्म तातिनु दिने। अब हाम्रो तेल तातिसकेको छ, यसमा म होल मसालाहरू राख्दैछु। यो मसाला राखेर चाहिँ राम्रोसँग बास्ना आइन्जेलसम्म भुट्नुपर्छ। अब हाम्रो यो मसाला भुटिसकेको छ, म प्याज राख्दैछु यसमा। प्याजलाई चाहिँ राम्रोसँग चलाउँदै चलाउँदै गोल्डन ब्राउन हुइन्जेलसम्म भुट्नुपर्छ यो प्याजलाई। अब चाहिँ हाम्रो प्याज यत्तिको भएको छ, म यो गेडागुडी राख्दैछु यसमा। मैले चाहिँ जति गेडागुडी भिजाएको थिएँ त्यसको आधा मात्रै युज गर्दैछु, आधा चाहिँ मैले राखेँ। अब यसलाई राम्रोसँग चलाउँदै भुट्ने 2-3 मिनट। यत्तिको भइसकेपछि चाहिँ म अब बिचमा यसरी जग्गा बनाउँदैछु र अदुवा र लसुनको पेस्ट राख्दैछु। मैले हजुरहरूलाई यो अदुवा र लसुनको पेस्ट चाहिँ इन्ग्रिडियन्टमा देखाउनु भुलेछु। र अब यसरी छोपिदिनु, चारैतिरबाट छोपिदिनुपर्छ। यसलाई पनि चलाउँदै चलाउँदै 2-3 मिनट भुट्नुपर्छ लसुन हालेपछि, लसुन र अदुवा हालेपछि। अब चाहिँ म यसमा सुक्खा मसालाहरू राख्दैछु। हर्दी, रातो धुलो खोर्सानी, जिरा र धनियाँ राख्दैछु।
अब यो मसलाहरू राखेर पछि पनि हामी 1-1.5 मिनट मजाले भुट्दै भुट्दै पकाउनुपर्छ यो क्वाटीलाई। अब यो मसला राखेर चाहिँ मैले 1-1.5 मिनट पुरा भुटिसकेँ यो क्वाटीलाई। अब टमाटर राख्दैछु। टमाटर राखेर राम्रोसँग मिलाउने। अब नुन पनि राखिदिने। यो टमाटर पाक्नुमा सहायता गर्छ नुनले चाहिँ, त्यसै कारण म नुन राख्दैछु। अब यो क्वाटी चाहिँ भिजाएर राखेकोले, 4-5 दिन भिजाएर राखेकोले अलिकति गनाउने बास्ना, नमिठो बास्ना आउने हुन्छ र यसरी भुटी भुटी पकाउँदा चाहिँ त्यो बास्ना रहँदैन यसमा। अब यसमा थोरै आधा कप जस्तो पानी राखेर चाहिँ एकछिन म छोपेर यो टमाटर गलिन्जेलसम्म पकाउँछु। टमाटरलाई चाहिँ राम्रोसँग गल्नु दिनुपर्छ। यत्तिकै हामीले सिटी पानी हालेर सिटी लगायौँ भने चाहिँ यो टमाटर राम्रोसँग गल्दैन र म एकछिन छोपेर चाहिँ 2 मिनटसम्मको लागि पकाउँदैछु। अब यो टमाटर हालेर पकाएको पनि 2 मिनट पुरा भयो, टमाटर राम्रोसँग गलिसकेको छ। अब चाहिँ म यसमा 3-4 कप पानी राख्दैछु। हजुरहरूले कतिको झोल खानुहुन्छ त्यति नै पानी राख्नुहोला। यो क्वाटीको चाहिँ झोल खानु नै मिठो हुन्छ र म पानी बेसी राख्दैछु। म चाहिँ यसमा उम्लेको पानी राख्दैछु। उम्लेको पानी राखेर ग्यासको फ्लेम चाहिँ हाई गरेर 1 सिटी लाउनुपर्छ। त्यसपछि ग्यासको फ्लेम लो गरेर 4 देखि 5 सिटी लाउनुपर्छ। हाम्रो सिटी लागेको पनि 5 सिटी भयो। अब म यसलाई ग्यासको हिट अफ गरेर चिसो हुनु दिन्छु। हाम्रो कुकर चाहिँ अब चिसो भइसकेको छ। म कुकरलाई खोलेर हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, हाम्रो क्वाटी चाहिँ अब यस्तो भएको छ, राम्रोसँग पाकिसकेको छ। अब म फेरि ग्यासको हिट अन गर्दैछु। अब ग्यासको हिट अन गरेर चाहिँ यसमा म गरम मसाला हाल्दैछु। गरम मसाला हालेर राम्रोसँग चलाएर यसमा म हरियो धनियाँ पनि हाल्छु र राम्रोसँग मिलाइदिने। यसलाई 1 मिनटसम्म राम्रोसँग चलाएर यसरी पकाउने। त्यसपछि म अब क्वाटीलाई झार्नुलाई एउटा प्यान तताउँदैछु। प्यान तताएर चाहिँ मैले यसमा घिउ राखेँ। घिउ राम्रोसँग तातिसकेपछि यसमा म ज्वानो राख्दैछु। यो क्वाटी चाहिँ एकदमै बेसी प्रोटिन हुनाले हामीलाई पचाउनु, डाइजेस्ट गर्नु अलिकति समय लाग्छ, त्यसैले यो ज्वानोले झार्नु चाहिँ जरुरी छ। र हजुरहरूले पनि क्वाटी बनाउनु हुँदैछ भने चाहिँ ज्वानोले झार्नु चाहिँ नबिर्सिनु होला। अब ज्वानो राम्रोसँग खरिसकेको छ, म क्वाटीमा राख्दैछु यो। अब चाहिँ हाम्रो तातो तातो मिठो क्वाटी चाहिँ बनिएर तयारी भइसकेको छ। यसलाई म सर्भ पनि गरेर देखाउँदैछु हजुरहरूलाई। आजको हाम्रो यो हेल्दी तातो अनि मिठो क्वाटीको झोल कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नुहोला। अनि रेसिपी मन पर्यो भने लाइक र सेयर गर्नु पनि नभुल्नुहोला। हजुरहरूले पनि घरमा यसरी नै बनाएर क्वाटी पूर्णिमाको दिन साथीभाइ र फ्यामिलीसित इन्जोय गर्नुहोला। यस्तै एउटा टेस्टी रेसिपी लिएर म अर्को भिडियोमा आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।